जस हातमुख धोयो, हातमुख धोएर अब चाहिँ फ्रेस भएर कुखुरालाई चारो दिन जाने क्रममा छौँ, जारी छ। दाना दिनको लागि म स्टोरमा आइसकेको छु। ल हेर्नुहोस् है साथीसँगी, म चाहिँ अब स्टोरबाट दाना निकाल्छौँ चामलहरू, त्यस पछाडि म कुखुरालाई दाना लगेर जान्छु, त्यसपछि मिलाउनेछु तपाईँहरूलाई कुखुरासँग। हुन्छ साथीसँगी, म चाहिँ अब ठ्याक्कै कुखुरा फारममा आइसकेँ। कुखुरा फारममा आइसकेपछि पहिलोमा चाहिँ म पानी लिएको छु। पानी चाहिँ मजाले खुवाउँछु, पानीको भाँडा राखिदिएको छु। अब कुखुराहरू आउन थाले। हल्का सानो फारम छ, धेरै ठुलो पनि छैन। पानी दुई तिनवटा भाँडोमा राखिदिनु पर्छ, सानो सानोमा राखिदिएको छु। यसमा चाहिँ पानी एकदम साना सानामा राखिदिएको छु। यसमा चाहिँ टन्न खाना छ कुखुराहरूले चाहिँ टक्क यसरी हालिदिन्छु। अनि उनीहरूले आफू आफू आएर लगत्तै पानीहरू खान्छ। हेर्नुभयो। तपाईँलाई म दाना फालेर देखाउँछु। मजाले खाइरहेका छन् यहाँनिर। पानी सायद हिजो साँझबाट नखाएको ले गर्दा आज पानी चाहिँ धेरै तिर्खाएको रहेछ। तिर्खामा पानी चाहिँ एकदम खाइरहेका छन् है, हेर्नुहोस् त। अब म चामल फालिदिन्छु। अब म चामल राखिदिनेछु भाँडोमा। यतापट्टि चाहिँ चामल राख्ने भाँडो बनाइरहेको छु, जुनमा कि यसमा दाना पानीको लागि यसमा छ। लगत्तै म यसमा दानाहरू राखिदिन्छु। हेर्नुहोस् साथीहरू, यस्तो छन् कुखुराहरू चाहिँ। तपाईँहरू पनि के गर्नुहुन्छ, तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है। तपाईँहरू पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, के के पाल्नु भएको छ त भनेर कमेन्ट गर्न सक्नुहुनेछ। मजाले चामलको दाना फालिदिन्छु यतातिर। साह्रै तिर्खाएको रहेछन् कुखुरा चाहिँ। अहिले चाहिँ मसँग थोरै मात्रामा रहेका छन् कुखुरा चाहिँ, ब्रोइलरहरू। धेरै तिर्खाइको कारणले एकै ठाउँमा चाहिँ खेरेर चाहिँ खाइरहेका छन् पानी चाहिँ। कसैले दाना खान सुरु गरे अब पानी खाइसकेपछि। यता पनि होला एउटा सायद, यतापट्टि चाहिँ रहेनछ, सानो छ खोर पनि। यसरी चाहिँ दाना दिनुभयो भने पानी चाहिँ तताएर दिनुपर्छ है, गुनगुना बनाएर दिनुपर्छ साथी हो। किनकि चिसो पानी धेरै पिउने यिनीहरूसँग क्षमता नभएको कारणले पनि हो। पहिलो कुरो त ब्रोइलर भएकोले। सायद एउटामा हालिदिएपछि पानी पोखाइछ, फेरि राखिदिन्छु, हल्का छ। हुन्छ साथीहरू, अब चाहिँ मैले चाहिँ ढोका बन्द गरिदिनु पर्ने हुन्छ। पानी खुवाइसकेपछि ढोका बन्द गरेर राखिदिन्छु। माथिको सिसा छ, यो सिसा चाहिँ खोलिदिनु पर्ला। त्यस पछाडि चाहिँ अब चाहिँ म जान्छु। भेटौँला अर्को भिडियोमा।